प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्य। आज मसँग प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्य हुनुहुन्छ। उहाँ शिक्षाविद हुनुहुन्छ र यतिखेर मसँग उहाँको सिभी मेरो हातमा छ र उहाँको सिभीले वास्तवमा के कुरा भन्न खोजिरहेको छ, के कुरा बताउन खोजिरहेको छ, यो आम सम्पूर्ण नागरिकले बुझ्ने भाषामा उहाँको मुखबाटै आज सिभीको बारेमा व्याख्या डाक्टर साहबले गर्न जाँदै हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
ए नमस्कार नमस्कार बस्नेतजी। अब जहिले तपाईँ आउनुहुन्छ, नयाँ नयाँ कुरा लिएर आउनुहुन्छ, मलाई खुसी लाग्यो। अब मेरो जीवनीको बारे, मेरो सिभीको बारे, मेरो बायोडाटाको बारे तपाईँसँग धेरै पटक कुराकानी पनि गरेँ अथवा तपाईँले विभिन्न प्रश्नहरूमा ल्याउनु भयो। मेरो सिभी भनेर बायोडाटा भनेर तपाईँलाई दुई चार पटक मैले भने पनि। त्यसैले हामीले चाहिँ नि एउटा सिभी र बायोडाटा पहिले बुझ्नु पऱ्यो के बस्नेतजी। बायोडाटा भनेको चाहिँ नि अलिकति डिटेलमा सबै जीवन कथा जस्तै लेख्या हुन्छ, त्यसलाई चाहिँ बायोडाटा भन्छ।
हजुर। आहा
त्यो नेपालीमा जीवन कथै भयो होइन, जीवनी नै भयो भनौँ त्यसमा, होइन बायोडाटामा।
आहा, बायोग्राफी, बायोडाटा।
अनि सिभी भनेको करिकुलर भाइटा हो यो। यसमा चाहिँ नि अलि अलि होइन कि यसमा चाहिँ छोटकरीमा इन्टेलेक्चुअल र एकाडेमिक कुराहरूको बढी एक्सप्लानेसन हुन्छ। त्यसैले तपाईँलाई बायोडाटा भन्ने बित्तिकै मान्छेको 10 पेज हुनसक्छ, 15 पेज हुनसक्छ, जन्मदेखि अहिलेसम्म के हो, कहाँ हो, केमा।
हजुर हजुर।
तर सिभी भनेको त्यसको एउटा छोटकरी executive summary of the biodata is called CV.
Curriculum vitae,
Basnetji, biodata. त्यसैले यो दुईवटा कुरामा मान्छे कन्फ्युज हुने रहेछ के। मैले बराबर बुझेँ, सरको बायोडाटा चाहियो अथवा कसको सिभी चाहियो, त्यसको this is a different thing. Biodata कसैको 10 पेज हुनसक्छ, तर त्यसको समरीलाई करिकुलर भाइटा भन्छ।
यहाँले करिकुलम भाइटा र बायोडाटाको बिचमा फरक
अब त्यसैले तपाईँको हातमा अहिले मलाई जहाँसम्म लाग्छ करिकुलम भाइटा छ मेरो, होइन?
हो पक्कै पनि।
त्यसमा पोइन्ट पोइन्ट मात्रै हुन्छ के। त्यो करिकुलम भाइटा भनेको कहाँ के उहाँको के कहाँ इन्भल्भ भएको भने पोइन्ट मात्रै हुन्छ, तर बायोडाटामा त्यसको सबै एक्सप्लानेसनहरू डिटेल हुन्छ।
डिटेलमा हुन्छ।
अब जस्तै अब भनौँ न एउटा तपाईँलाई इक्जाम्पलको लागि भनौँ, अब Professor Karmacharya was in Nanjing as a team leader भनेर तपाईँले कहाँ देखिया होला, एक लाइन मात्र होला त्यो, होइन, फर the rural development आदि।
हजुर हजुर, हो।
तर त्यो कुरो चाहिँ बायोडाटामा आधा पेज हुन्छ के। त्यो कुन बेला टिम लिडर भएर गयो, त्यो टिम लिडरको उद्देश्य के हो, त्यहाँ के गर्यो, तर सिभीमा तपाईँले टिम लिडर मात्र देख्नुहुन्छ।
ए
त्यसैले यो इन्टरनेसनल अर्गनाइजेसनले के गर्छ भने पहिले सिभी माग्छन्।
हजुर हजुर,
सिभी मागिसकेपछि if he was selected or the international organization is ready to work with him, then they will ask for biodata detail.
biodata फरक छ यसमा है।
एक पेज तपाईँको चाहिँ बायोडाटा भनेको सिभी भनेको एक पेज हुन्छ, and biodata can be 10 page, and CV is the summary of the biodata that we have to focus, and CV is more focus academic and intellectual area, whereas biodata will be in detail from the birth of a person and his family background, everything.
एउटा शिक्षाविदको हैसियतले आज यो सिभी र बायोडाटाको विषयमा के फरक छ भन्ने कुरा पनि यहाँले जानकारी गराउनु भयो। धन्यवाद डाक्टर साहब। अब यहाँको यो सिभीमा एउटा लेखिएको छ, former member of TU FOE education subject committee and Bhaktapur district education committee भनेर लेखिएको छ।
Oh, yes.
अब वास्तवमा यसको व्याख्या के हो डाक्टर साहब?
हो, ठिक छ। अब यो तपाईँ हामी सँगै बस्ने काम गर्ने यताउतालाई त यो थाहा हुन्छ होइन। जस्तै यो यति कुरा यो जुन तपाईँले जुन भन्नुभयो त्यो कुरो चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीको डिन साहबले त्यो पढ्नु भएको भए उहाँले बुझ्नुहुन्छ होइन। तर तपाईँ एज ए जनरल।
सामान्य नागरिकहरूले
जर्नलिस्ट अथवा एउटा अर्को सामान्य व्यक्तिहरूले यी कुराहरू बुझ्दैन।
बुझ्न कठिन छ,
अब त्यसको कि बायोडाटै पढ्नु पर्यो होइन, सबै डिटेल नभए पनि अब तपाईँलाई मेरो सिभीको आधारमा तपाईँले प्रश्न गर्नुभएको भने यसमा दुईवटा कुरा छ।
अनि सहज हुन्छ।
यो तपाईँले भर्खर जुन भन्नुभयो नि, मेरो यो सिभी नम्बर, सिभीको पोइन्ट नम्बर 18 को कुरो तपाईँले गर्नुभयो जस्तो लाग्छ, हो 18कै हो।
हो, 18मा हो।
त्यसमा एउटा पहिलो कुरा के छ भने former member of the TUFO education subject committee. Tribhuvan युनिभर्सिटीमा काम गरिसकेपछि त्रिभुवन युनिभर्सिटीको academic staff faculty member भइसकेपछि त्यहाँ एडमिनिस्ट्रेसन भन्दा पनि, एडमिनिस्ट्रेटिभ एक्सपिरियन्स भन्दा पनि त्यहाँको चाहिँ एकाडेमिक एक्सपिरियन्समा बढी मान्यता दिएको हुन्छ। त्यो एकाडेमिक एक्सपिरियन्समा बढी मान्यता दिएको हुनाले त्रिभुवन युनिभर्सिटीमा सब्जेक्ट कमिटीको मेम्बर हुनु भनेको पनि एउटा ठुलो प्रेस्टिजको कुरा हो। फलाना व्यक्ति एउटा सब्जेक्ट कमिटीको मेम्बर पनि हो, उसले चाहिँ त्यो विषयमा पाठ्यक्रम बनाउने, टेक्स्ट बुक बनाउने, मेथड्स अफ टिचिङ्सहरूको बनाउने होइन, त्यो कसरी युज गर्ने, कहाँ युज गर्ने, यी सब कुराहरू उसले गरेको हुन्छ कि।
ए।
त्यसैले एकाडेमिक लाइफमा अब त्रिभुवन युनिभर्सिटीमा कुनै एउटा आफ्नो विषयको फ्याकल्टीको सब्जेक्ट कमिटीको मेम्बर हुनु भनेको अनरको कुरा हो। त्यो चाहिँ सबैले मेम्बर हुन सक्दैन, त्यो डिन र रेक्टरको सिफारिसमा मात्र हुन पाइन्छ कि।
हजुर।
त्यो हामीले पढाइ गरेको आधारमा, हाम्रो एक्सपर्टिजको आधारमा रेक्टर र स्टारहरूले मात्र सिफारिस गरेर त्यो सब्जेक्ट कमिटीको मेम्बर हुन पाइन्छ।
शिक्षा विषय पढ्नेहरूले के के विषय पढ्न आवश्यक छ भन्ने विषयमा।
होइन, कोही न, त्यो शिक्षामा त धेरै विषय छ नि। अब त्यहाँ हेल्थ एजुकेसनको होला, त्यो एजुकेसनकै विषय होला, साइन्स एजुकेसनको होला, म्याथ एजुकेसनको होला, त्यो सबै मेम्बर चाहिँ नि होइन, त्यो पढाउने मेम्बरहरू सबै सब्जेक्ट कमिटीको मेम्बर हुन सक्दैन।
अँ अँ साइन्स, म्याथ, बायोलोजी। हजुर हजुर हजुर
त्यो पढाइको अनुभवको हिसाबले र त्यो चाहिँ रेक्टर र डिनले सिफारिस गरेर मेम्बर बनाउने हो। जस्तै भनौँ न, एजुकेसन मेम्बरमा 10 जना छ होइन, अब म एजुकेसनको एजुकेसन सब्जेक्ट कमिटीको म एकजना मेम्बर होइन, त्यसमा रोटेसन हुन्छ, त्यसमा कोअर्डिनेटर अथवा चेयरम्यान जे भन्नुहोस्।
हजुर हजुर। उहुँ,
अब 10 जना छन् भने त्यो 10 जनाले सब्जेक्ट एजुकेसनको सब्जेक्टको सारा पाठ्यक्रम, सारा नेसनल उद्देश्य, त्यसको सारा पाठ्यक्रम बनाउने, त्यसको चाहिँ टिचिङ मेथड्सहरू बनाउने, त्यसको टेक्स्ट बुकहरू बनाउने आदि कुरा सबै त्यो सब्जेक्ट कमिटीले नै गर्छ कि।
उहुँ, उम्।
त्यसो भएको हुनाले युनिभर्सिटीको एकाडेमिक लाइफमा सब्जेक्ट कमिटीको मेम्बर हुनु भने ठुलो एकाडेमिक क्वालिफिकेसन हो।
यो जुन कुरा अँ
त्यो पढेर दिने होइन, अब कुनै सर्टिफिकेट पनि होइन त्यो।
उहुँ,
यो चाहिँ नै काम गरेको र पढाइको आधारमा डिन र रेक्टरको सिफारिस भएर त्यो चाहिँ नै सिनेटको मेम्बर बन्नको लागि सब्जेक्ट कमिटी बन्ने
उहुँ। योग्य व्यक्तिलाई, क्षमता भएको व्यक्तिलाई दिइने कुरो।
बस भएकोलाई। अब कुनैमा 8 जना, कुनैमा 10 जना, कुनैमा 12 जना हुन्छ कमिटीमा। अनि उनीहरूले नै पाठ्यक्रम, पाठ्यपुस्तक, methods of teaching, instruction materials, यी सारा कुराहरू चाहिँ उनीहरूले नै फिक्स गर्छ।
अनि यस
सब्जेक्ट कमिटीले पास नगरिकन त्यो सब्जेक्ट चाहिँ नै युनिभर्सिटीमा पढाउन पाइँदैन।
उहुँ, यो एडुकेसन सब्जेक्ट कमिटीमा एउटा सदस्य भएर यहाँले काम गर्दाखेरिको यहाँको अनुभव कस्तो रह्यो?
हो, त्यही त, यो त्यही कुरो मैले भने, त्यो त सबै एउटा सब्जेक्ट कमिटीको मेम्बर हुनु भनेकै एउटा प्रेस्टिज हो युनिभर्सिटीमा। फलाना उत्तम कर्माचार्य चाहिँ एकजना मेम्बर त्रिभुवन युनिभर्सिटीको स्टाफ मात्र होइन, उहाँ त्यो एजुकेसन फ्याकल्टीको सब्जेक्ट कमिटीको मेम्बर पनि भनेपछि अब उत्तम कर्माचार्यले यो राष्ट्रिय उद्देश्य के हो एजुकेसनको होइन, त्यसपछि चाहिँ त्यसको पाठ्यक्रम कसरी बनाउने हो, त्यसको त्यो पाठ्यक्रम अनुसार टेक्स्ट बुकहरू के के कन्टेन्टहरू राख्ने, ले पढाउने बेलामा के के मेथड्सहरू राख्ने, त्यसका शैक्षिक सामग्रीहरू के के गर्ने, त्यसका चाहिँ इभ्यालुएसन एक्जामिनेसन कसरी लिने, त्यसका चाहिँ इभ्यालुएसन कसरी गर्ने, विद्यार्थीहरूको इभ्यालुएसन कसरी गर्ने, टिचर्सहरूको इभ्यालुएसन कसरी गर्ने, हरेक 2-3 वर्षमा फेरि सब्जेक्ट कमिटीमा मेम्बर भएपछि त्यो पाठ्यक्रम फेरि रिभाइज गर्नुपर्छ कि रिभाइज अब 3-3 वर्षमा अथवा 5-5 वर्षमा, सब्जेक्टमा त 5 वर्षको अवधिमा त धेरै कुराहरूको चेन्जेस आउँछ, त्यसअनुसारको रिभाइज गर्ने यी सब कुराहरूको अनुभव त्यसमा हुन्छ कि।
उहुँ, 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 उहुँ,
तर त्यो साधारण टिचरलाई हुँदैन त्यो।
फ्याकल्टीको पढाउने मान्छेलाई हुँदैन त्यो कुरा। यो सबै अनुभव कसलाई हुन्छ? यदि ऊ कुनै व्यक्ति सब्जेक्ट कमिटीको मेम्बर भयो भने।
ए।
अनि फ्याकल्टीको एकजना लेक्चरले, एकजना प्रोफेसरै होस्, एकजना अर्को, उसले त्यो फ्याकल्टी अफ एजुकेसनको सब्जेक्ट कमिटीले बनाएको निर्णय अनुसार पाठ्यक्रम अनुसार पढाइदिने हो टेक्स्ट बुक। तर he is not authorized, any professor is not authorized to write text book.
आहा।
अन्त it is decided by the subject committee members. त्यसो भएको हुनाले यसको अनुभव त ठुलो कुरो हो।
अब यहाँको सिबी
यो यसमा चाहिँ एकाडेमिक अनुभव हुन्छ कि यसमा।
डाक्टर साहब।
अब भएको मेटेरियल्सहरू टेक्स्ट बुक अनुसार पढाउने अर्कै कुरा, टेक्स्ट बुकै बनाउने, पाठ्यक्रमै बनाउने होइन, त्यो पाठ्यक्रमको एनालाइसिस गर्ने आदि कुरा चाहिँ नि यो एकाडेमिक कुराहरू हो। अब एउटा त्यो कुरा तपाईँले ल्याउनु भयो। अब त्यसैमा जोडिएको कुरा एउटा तपाईँले के थप्नुभयो भने and Bhaktapur education committee member भनेर फर्मर मेम्बर भनेछ होइन।
हजुर हजुर।
किनभने जिल्ला जिल्लामा चाहिँ शिक्षा समिति भन्ने हुन्छ के बस्ने चाहिँ तपाईँलाई थाहा होला त्यो। यो अहिले मात्र होइन, पचासौँ वर्ष पहिलेदेखि हुन्छ। यो जिल्ला जिल्लामा शिक्षा समिति भन्ने हुन्छ, जसले गर्दाखेरि जिल्लाको शिक्षाको विकासमा टेवा पुऱ्याएको हुन्छ। त्यसको सभापति त्यो सिडिओ अथवा पहिले पहिले सभापति यो जिल्ला विकासको सभापति हुन्थ्यो कि। जिल्लामै शिक्षा समिति हुन्छ। शिक्षा समितिमा कि सिडिओ कि चाहिँ नि जिल्ला विकासको अध्यक्ष हुन्छ। त्यसको मेम्बर सेक्रेटरी भनेको जिल्ला शिक्षा अधिकारी हुन्छ। अनि 5-7 जना अरू मेम्बर हुन्छन् होइन। त्यसमा जिल्लाको शिक्षाको योजना, जिल्लाको परीक्षाको योजना, जस्तै एसएलसीको बेलामा यही बोर्डले काम गर्छ कि जिल्ला शिक्षा समिति। अब मैले दुई टर्म चाहिँ भक्तपुरमा जिल्ला शिक्षा समितिमा मेम्बर भएर काम गर्ने पनि मौका पाएँ। त्यो पनि एउटा एकाडेमिक इनपुट हो कि।
अब यहाँको सिबी मसँग हातमा छ यतिखेर, अनि यहाँको सिबीमा 17 नम्बरको बुँदाको कुराकानीमा फेरि म गर्न गइरहेको छु।
ए अब यो 18 नम्बरको सकियो त।
यसमा लेखिएको छ
अब तपाईँ के प्रश्न छ 18को बारेमा?
18को, अब अहिले यति गरौँ कि के छ?
अब त्यही त, अब 18मा पनि यो त शिक्षा समितिको बारे त तपाईँले भनिहाल्नु।
हजुर हजुर।
के यो एजुकेसन सब्जेक्टका मेरो आफ्नै मेजर सब्जेक्ट नै मेरो एजुकेसन भएको हुनाले मैले एजुकेसनको सब्जेक्ट कमिटीको मेम्बर बन्ने मलाई डिन अथवा रेक्टरले सिफारिस गर्नुभयो, म भएँ।
अह।
अनि त्यो भनेको मिटिङमा बस्ने, यो पनि एउटा यो whether this person is the member of subject committee or not भन्ने त्यहाँ हाम्रो प्रोफेसरहरूको सेलेक्सन, रिडरहरूको सेलेक्सन, एसोसिएट प्रोफेसरहरूको सेलेक्सनमा मार्किङ हुन्छ के यो कुरा बुझ्नुभयो?
हजुर हजुर।
ए फलाना कर्मचारी अथवा फलाना बस्नेतजी त 10 वर्षसम्म सब्जेक्ट कमिटीको पनि मेम्बर रहेछ, त्यसको चाहिँ नि इभ्यालुएसनमा त्यसको नम्बर हुन्छ कि।
यो कुन सालतिरको कुरा हो? यो
यो चाहिँ नि 2000 हाम्रो 40 सालतिरको कुरा हो यो,
40 सालतिरको कुरा हो,
2000 विक्रम सम्वत 40को कुरा हो।
विक्रम सम्वत। ठिक छ। यस
त्यसरी चाहिँ यो युनिभर्सिटीमा बसेर खालि डिन, क्याम्पस चिफ अथवा रेक्टर रजिस्ट्रार मात्र हुने यो प्रशासनिक पदहरूभन्दा युनिभर्सिटीकोमा चाहिँ एकाडेमिक कुराहरूमा इन्भल्भमेन्टमा सब्जेक्ट कमिटीको मेम्बर हुनु पनि एउटा गर्वको कुरा र मार्किङ पनि हुन्छ।
गर्वको कुरो। अह।
र त्यो एउटा त्यसैले सब्जेक्ट कमिटीको मेम्बर हुनु भने यो साधारण टिचर्सहरू सबै सब्जेक्ट कमिटीका मेम्बर हुँदैन होइन। त्यसमा 7 जना 8 जना विषय हेरेर त्यसको आवश्यकता हेरेर अनुसार हुन्छ। अब त्यसैको काममा अब यो त अलग गरे पनि हुने हो, तैपनि त मैले छोटकरी गर्नको लागि जिल्ला शिक्षा समितिको मेम्बर त्यो पनि एउटा गरिमामय कुरो। जिल्लाको जिल्ला शिक्षा समितिको फलाना मान्छे उहाँ पनि एउटा सदस्य हुनुहुन्छ भनेपछि हरेक महिना जिल्लाको जिल्ला शिक्षा समितिको मिटिङहरूमा अनि हामीले भाग लिन पाउँछौँ कि।
हजुर।
त्यसैले जिल्ला शिक्षाको रिभ्यू मिटिङहरू हुन्छ जुन जिल्ला शिक्षा अधिकारीले गर्छन् त्यो हरेक महिना अथवा क्वार्टरली शिक्षाको प्रगति अथवा लक्ष्य प्रगति र सफलता असफलता के भयो जिल्लामा त्यो रिभ्यू मिटिङ चाहिँ जिल्ला शिक्षा अधिकारी कार्यालयमा हुन्छ।
हजुर। अँ। अँ। ए।
त्यसमा सभापति सिडिओ अथवा जिल्ला सभापति हुन्छ। पहिले पहिले जिल्ला सभापति अहिले संयोजकमा गयो होइन।
आहा।
र त्यसमा चाहिँ नि अनि त्यो जिल्लाको शैक्षिक दर्पणै हो त्यो। त्यसमा जिल्ला शिक्षा अधिकारी आफै मेम्बर हुने भएको हुनाले उसँग सबै रेकर्ड पनि हुन्छ। जिल्लामा कतिवटा स्कुल छ, जिल्लामा कति कलेज छन्, जिल्लामा कति हजार विद्यार्थी छन्, जिल्लामा कस्तो कस्तो कलेजहरू छन्, टेक्निकल कलेज, ह्युम्यानिटिज, अथवा जिल्लामा सरकारी कलेजहरू कति छन्, प्राइभेट कलेज स्कुलहरू कति छन्, जिल्लामा टिचर्सहरू कति छन्, जिल्लामा मेल फिमेल टिचर्सहरू कति छन्, जिल्लामा चाहिँ तालिम प्राप्त शिक्षक शिक्षिकाहरू कति छन्, हैन, जिल्ला स्कुल कलेजहरूमा मेल फिमेलको रेसियोहरू कति छन्, यी सब कुरा त्यहाँ रिभ्यू हुन्छ। अनि जिल्लामा कतिपटक अब यहाँ एसएलसी, अब एउटा इक्जाम्पल भनौँ न, एसएलसी जाँच हुने हो, जिल्ला शिक्षा समितिमा एसएलसीको बारे एउटा मिटिङै हुन्छ। यो कहाँ कतिवटा जिल्लामा सेन्टर रहने भयो, कुन कुन सेन्टर कहाँ कहाँ खोल्ने, र त्यस बेला चाहिँ जिल्ला शिक्षा समितिका मान्छेहरू एसएलसी परीक्षाको सुपरभिजनमा,
त्यो बेलामा टियुले नै गर्थ्यो, एसएलसीको पनि सरकारले गर्ने भयो।
होइन, एसएलसीको सरकारले गर्ने भयो। अब यो त्रिभुवन युनिभर्सिटीको भयो भने, प्राइभेट कलेजहरूको भयो भने त युनिभर्सिटीले गर्ने भयो, तर युनिभर्सिटीको गर्ने बेलामा युनिभर्सिटी नै त्यसमा हुन्छ, होइन, परीक्षा बोर्ड हुन्छ। अनि एचएमजीकोमा गर्ने बेलामा एचएमजीकै परीक्षा बोर्ड, that is यो हाम्रो चाहिँ जिल्ला शिक्षा समिति हुन्छ। त्यो हुनु पनि एउटा जिल्लाको शैक्षिक स्तर अथवा जिल्लाको चाहिँ नि शिक्षाविदको हिसाबले मैले जिल्लामा दुई पटक चाहिँ नि 8 वर्ष, 4-4 वर्षको म्याद हुन्छ कि यो 4 वर्षसम्म चाहिँ मैले जिल्ला शिक्षा अधिकारी कार्यालयमा जिल्ला शिक्षा समितिमा चाहिँ नि मेम्बर हुने मौका पाएँ, होइन। त्यसैले मलाई याद छ त्यो बेला चाहिँ नि दुईवटा कुरा चाहिँ मेरो इनिसिएसनमा, मेरो मात्र नभनौँ, अब मैले प्रस्ताव राखेँ, उहाँहरूले जिल्ला शिक्षा समितिले मान्नुभयो। भक्तपुर जिल्लामा दुईवटा ठुलो काम गर्यौँ हामीले त्यो बेला, किनभने त्यहाँ दरबन्दी मिलान भन्ने थिएन के पहिले पहिले, कुन स्कुलमा कति दरबन्दी राख्ने, के हो कसो हो त्यो थिएन।
हजुर।
त्यसैले हामीले चाहिँ नि दरबन्दी मिलानको मैले प्रस्ताव राखेँ, कुरा बुझ्नुभयो, कुन स्कुलमा कतिजना टिचर चाहिन्छ त्यो हामीले एक्सर्साइज गरेर ठुलै
स्कुलको लागि पनि टियुले नै गर्थ्यो त्यो बेलामा?
हुन त्यो स्कुलको लागि जिल्ला शिक्षाले, कलेजको लागि टियुले गर्छ, जिल्ला शिक्षाले।
ए, जिल्ला शिक्षाले गर्थ्यो।
त्यसैले अलिकति यो दरबन्दीको साह्रै अलमल थियो 50औँ वर्ष पहिलेदेखि। भक्तपुर जिल्लाले सबभन्दा पहिले मेरै इनिसिएसनमा जिल्ला शिक्षा समितिमा चाहिँ दरबन्दी मिलान भनेको कुन स्कुललाई कतिजना टिचर चाहिन्छ, कुन कुन विषयको चाहिन्छ।
हजुर।
जस्तै भक्तपुर 50वटा स्कुल छ, तर पहिले रेकर्डै थिएन। त्यसैले कति चाहिन्छ त, चाहिने ठाउँमा त दिनु पऱ्यो, नचाहिने ठाउँमा टिचर्सहरूलाई निकाल्नु पऱ्यो। अब कुनै कुनै ठाउँमा 100 जना मात्रै विद्यार्थी तर टिचर 20 जना छ। अब कुनै कुनै ठाउँमा चाहिँ 500 टिचर्स छ तर टिचर्स फेरि 10 जना मात्रै छ, विद्यार्थी 500 छन्। त्यसरी यो साह्रै चाहिँ एउटा अवैज्ञानिक सिस्टम रहेको हुनाले त्यसको भाषा नै मैले तपाईँलाई भने नि बस्नेतजी अघि, यो टिचर्सहरूको के भनेको थिएँ मैले तपाईँलाई, दरबन्दी मिलान, यो पत्रिकामै आएको थियो, भक्तपुर जिल्लामा सबभन्दा पहिले दरबन्दी मिलान भयो यो कुरा।
दरबन्दी मिलान।
प्लस चाहिँ अनि मैले जिल्ला शिक्षा अधिकारी कार्यालयमा समितिमा हरेक वर्ष हामीले एउटा चाहिँ नि जिल्ला शिक्षाको शैक्षिक स्ट्याटस बारेमा चाहिँ हामीले पत्रिका निकाल्नुपर्छ, 10 पेजको होस् 20 पेजको होस्, त्यो कुरो पनि समितिले पास गर्यो मेरो अनुरोधमा। यो दुईवटा कुरो चाहिँ अब रेगुलर मिटिङ, रेगुलर आदि कुराहरूको बेला त्यो बाहेक यो दुईवटा कुरा चाहिँ हामीले गरेको त्यो रेकर्डमै रहेको छ कि भक्तपुरले दुईवटा। अनि त्यसैले अहिलेसम्म पनि भक्तपुरको शैक्षिक दर्पण भनेर निस्किन्छ कि हरेक वर्ष, त्यसमा सबै कुरा हुन्छ।
भनेपछि यहाँले टियुको FOE education subject committee, faculty of education,
FOE भनेको faculty of education, योभन्दा पहिले चाहिँ इन्स्टिच्युट अफ एजुकेसन IOE,
यसमा यहाँले 8 वर्ष काम गर्नुभयो, 2 कार्यकाल।
हो यो 10 वर्ष त्यो मेम्बरै थिएँ म, यतातिरको त 8 वर्ष त जिल्ला शिक्षा समितिको हो, यो त 40-45 वर्षको 40 सालतिरको कुरा हो यो बस्नेतजी, त्यसै बुढो भए होइन म।
ए त्यसै रिटायर्ड भएको होइन त्यसै।
This is a very good experience कि जिल्लामा जिल्ला शिक्षा समितिको मेम्बर हुनु भनेको पनि एउटा अनरै हो, होइन। अनि त्यही जिल्ला शिक्षा अधिकारी कार्यालयबाट जिल्ला शिक्षा समितिबाट मैले एउटा चाहिँ अनररी रिवार्ड पनि पाएँ। 8 वर्षसम्म जिल्ला शिक्षा अधिकारी जिल्ला शिक्षा समितिमा मेम्बर भएको र अब आफूले काम गरेको ठाउँमा केही कन्ट्रिब्युसन पनि गरियो। त्यसो भएर त्यसमा किन त्यसको एउटा अर्को तपाईँले भन्नुभयो नि अघि 8 वर्षसम्म यहाँ बस्दाखेरि एक त हरेक वर्ष एसएलसीमा परीक्षामा सुपरभिजनमा जाने मौका मिल्यो। अनि अब त्यो भक्तपुर एउटा सानो जिल्ला भएको हुनाले म 8 वर्षसम्म जिल्ला शिक्षा समितिमा बसेको हुनाले अलमोस्ट भक्तपुर जिल्लाको सबै स्कुल घुम्ने मौका as a member of the जिल्ला शिक्षा समिति।
As a समिति।
किनभने त्यो त बेला बेलामा अब मेम्बरहरूलाई अथवा इच्छा भएका एक्सपर्टिजहरूलाई जिल्ला शिक्षा अधिकारीले घुमाउने नै भयो नि, घुमाउनु पनि पर्छ। र अर्को एउटा तपाईँले भनिहाल्नुभयो, यसलाई म 8-10 वर्ष जिल्ला शिक्षा समितिको मेम्बर भए बेलामा एउटा मैले एउटा साह्रै रमाइलो, अझ जिल्ला सभापतिहरूले पनि मलाई राम्रै गर्यो, उत्तमजी तपाईँले चाहिँ तपाईँ हुनुभएको हुनाले राम्रै भयो, तपाईँको बेलामा तपाईँको इनिसिएसनमा एउटा दरबन्दी मिलान पनि तपाईँले प्रपोज गर्नुभयो, त्यो सबै मिला मैले मात्रै गरेँ भने त्यो सबै मेम्बरहरू थिए त्यहाँ। अहिले त्यो बेला राजु च्यात्त भन्ने पनि टिचर हुनुहुन्थ्यो त्यो बेला जिल्ला शिक्षा समितिमा होइन, अरू पनि हुनुहुन्थ्यो, उहाँहरू 3-4 जना मिल्यो, तर म संयोजक थिएँ त्यसको, कुरा बुझ्नुभयो। एउटा त्यो, अर्को चाहिँ यो जिल्ला शिक्षा दर्पण, जिल्ला मतलब profile of the district education system profile अर्को भाषामा, त्यो हरेक वर्ष अहिलेसम्म पनि कन्टिन्यू छ त्यो कुरा बुझ्नुभयो, हरेक वर्ष त्यो पनि एउटा डकुमेन्ट हो नि जिल्ला शिक्षाको लागि, कुरा बुझ्नुभयो।
हजुर।
त्यस्तै चाहिँ अर्को एउटा रमाइलो कुरो के भयो भने यो जिल्ला शिक्षा समितिको मिटिङहरू जहिले पनि जिल्ला शिक्षा कार्यालयमा गर्ने के,
हजुर।
5-7 वर्षै गऱ्यो, अरू उनीहरूको 10औँ 20औँ वर्ष गरिसके, तर म जिल्ला शिक्षा समितिको मेम्बर भएपछि मलाई त्यो चाहिँ नि त्यो स्टेरियो टाइपको मिटिङहरू मलाई मन परेन, कुरा बुझ्नुभयो। त्यही जिल्ला शिक्षा कार्यालयमा जहिले पनि त्यही मिटिङ होइन, त्यो त्यहीँ पनि अब फेरि अब जिल्ला शिक्षामा पैसै छैन भन्छन्, बिस्कुट र च्याले मिटिङ सिध्याउँछन् होइन, अलिअलि भत्ता सत्ताको कुरा छ त्यो गर्छन् यताउता।
एउटा पाखण्डी स्टाइल भन्छ कि क्या हो?
तर मैले अनि एकपल्ट के चाहिँ साह्रै एकपल्ट मलाई चाहिँ यो कसरी डेभलप गर्नु, यो मिटिङ कसरी बाहिर लैजाने यसलाई भनेर मैले प्रपोज गरेँ। अनि मैले सभापतिज्यूहरू अब के 10-12 जना छन् कि मेम्बरहरू होइन, सभापति हुने भयो, सिडिओ हुने भयो, जिल्ला शिक्षा अधिकारी हुने भयो, 3-4 जना अरू मेम्बर हुने भयो, म पनि मेम्बरै भएँ।
हजुर।
मेम्बर भनेको हेड सरहरू 4-5 जना हुने भयो होइन। अब यो चाहिँ नि यो हामी कहाँ मात्रै जिल्ला शिक्षाको कार्यालयमा मात्र मिटिङ बसेर भएन, यो सानो कोठामा त्यत्रो स्कुल छन्, त्यत्रो कलेज छन्, अबदेखि हामीले चाहिँ बाहिर स्कुलहरूमा मिटिङ गर्ने, जिल्ला शिक्षा समितिको मिटिङ तर जिल्ला शिक्षा कार्यालयको सानो कोठामा होइन कि हाम्रै स्कुलहरूमा गर्ने मैले प्रस्ताव राखेँ।
हजुर।
सभापतिज्यूहरूले मान्नुभयो होइन। हामीलाई चिया खानलाई मुस्किल थियो, पैसा छैन भने जहिले पनि जिल्ला शिक्षा कार्यालयमा के कुरा हुन्थ्यो, अलिअलि भत्ता दिने त सबै खामसाममा राखेर दिन्थ्यो, पैसा छैन, बजेट छैन सर के गर्ने, अब बिस्कुट चिया भनेर भन्थ्यो यताउता होइन। त्यो मिटिङ भने कहिले 1 महिना, कहिले 2 महिना, कहिले 3 महिना, अथवा भनौँ न तपाईँलाई क्वार्टरली भनौँ न, भेटघाट सबै हुने। र त्यसैले मैले त अब ल ल उत्तम सर कहाँ हो भने तपाईँहरूले छान्नुहोस् न कहाँ राम्रो छ, तर मिटिङ चाहिँ बाहिर गर्नु पर्यो कलेजमा अथवा स्कुलमा भनेर सबभन्दा पहिले हामीले चाहिँ यो नगरकोटको जाने एउटा के माध्यमिक विद्यालय छ नि, त्यहाँ बस्ने तपाईँलाई पनि थाहा होला, त्यो श्रीराम माध्यमिक विद्यालय हो कि नगरकोटको फेदीमा पर्छ कि, त्यो ठुलै स्कुल हो।
ए त्यो फेदीमा हाम्रो एकपटक हामी गए पनि थियौँ त्यहाँ।
तपाईँलाई पनि मलाई एकपटक लग्या क्या, तपाईँलाई एकपटक पनि लग्या जस्तो लाग्छ।
मैले बुझेँ
श्रीकृष्ण मावि
श्रीकृष्ण महावी नै हो कि क्या हो है?
ल त्यसो भए चाहिँ श्रीकृष्ण महाविवाह सुरु गरौँ, किनभने त्यहाँ अब जिल्ला शिक्षा समितिको मेम्बरको हिसाबले म बराबर त्यहाँ घुम्न पनि जान्थेँ। पहिला ल त्यसो भए त्यहाँबाट सुरु गरौँ भनेर हामीले बकाइदा चिठी अब आउने पहिलो जिल्ला शिक्षा समितिको मिटिङ बाहिर गर्ने मिटिङ तपाईँको स्कुलमा गर्ने हाम्रो निर्णय भएको हुनाले अर्को भनौँ फागुनको 15 गते हुने मिटिङमा चाहिँ तपाईँको मिटिङ तपाईँ कहाँ आउने र तपाईँ कहाँ मिटिङ बस्ने दिनभरि त्यहाँ 2-4 घन्टा भनेर उहाँलाई चिठी गएपछि त स्वागत। ओहो, जिल्ला शिक्षाले त ठुलो ठुलो ड्रास्टिक चेन्ज, जिल्ला शिक्षा समितिको मिटिङै स्कुलमा गर्ने हो। ओहो, उहाँलाई धेरै, हामीलाई त त्यहाँ खसी काटेर खुवायो। जिल्ला शिक्षा समितिमा जिल्ला शिक्षा कार्यालयमा चिया खानलाई पैसा थिएन, किनभने it is a pride honour भनेको खसीको कुरो गरे होइन कि बस्ने खुसी भयो ए जिल्ला शिक्षा समितिको मिटिङ हाम्रो स्कुलमा, गाउँकै मान्छेको इज्जतको कुरो, गर्वको कुरो त्यहाँ गऱ्यौँ।
रमाइलो। गर्वको कुरो।
त्यसपछि अर्को स्कुलमा, त्यसपछि अर्को स्कुलमा, किनभने त्यो स्कुलले त अब हामी 10-12 जनालाई त खुवाउनलाई बस्नलाई अनरको कुरो पनि आयो, अनि हामीलाई पनि बहुत एक्सपोज हुने मौका पायौँ।
It was my vision के सबै सम्पर्क।
जनसम्पर्क पनि भयो।
अनि त्यहाँ त अब त्यहाँ कहाँ जिल्ला शिक्षा समितिको मिटिङ हामी कहाँ हुने भनेपछि त्यहाँका सञ्चालक समितिका मेम्बर्सहरू पनि आउने भयो, लोकल मान्छेहरूलाई पनि हामीले डाक्यौँ, ल यो सबै कुराहरू गऱ्यौँ होइन। त्यो कुरामा त म जहिले पनि अगाडि नै थिएँ। ल अब तपाईँहरू सबैसँग हामीले यो स्कुलको बारे, जिल्ला शिक्षा समितिको बारे, यो किताबको बारे तपाईँहरूलाई लिनुहोस्, पढ्नुहोस् र हामी चाहिँ अब क्लोज मिटिङ गर्छौँ भनेर हामी मिटिङ गरेर दिनभरि बिताउँथ्यौँ। त्यसैले त्यो I still remember Basnetji, यो बुढेसकालमा अब तपाईँलाई एउटा पोइन्ट र त्यो सम्झेको हुनाले मलाई त्यो पुरानो कुराहरू सम्झन सजिलो हो। तर यी सबै कुराहरू यो सिबीमा राख्न मिल्दैन, त्यो अटाउँदैन कि यसरी राख्नु त 400 पेज हुन्छ।
अट्दै अट्दैन नि,
त्यसो भएर त्यो यहाँ एउटा अन्त म चाहिँ नै फर्मर यो एफओ एजुकेसन कमिटीको मेम्बर र जिल्ला शिक्षा समितिको पनि मेम्बर हो भने एउटा पोइन्ट मात्रै हो कि त्यसमा धेरै अनुभवहरू भयो, धेरै रमाइलो भयो।
छोटकरीमा। डाक्टर साहब,
त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ नै यो सिबीमा रहँदैन, यो बायोडाटामा रहन्छ। तपाईँलाई अब यसैको सिलसिलामा मेरो एउटा जीवन कथाको किताब निस्कँदैछ, त्यो 400 पेजको
किताबको नाम के रहन्छ?
जीवन कथा, उत्तम कर्माचार्यको जीवन कथा, त्यो 400 पेज रहने, त्यसमा चाहिँ यो सबै कुरा आउँछ।
जीवन कथा। जीवन कथा आउन सक्छ, आउला।
आउला, मैले 5-7 पटक अन्तर्वार्ता दिइसकेँ, त्यसको टाइप साइप अब उनीहरू गर्दैछन्।
हजुर हजुर।
मिस्टर ढकाल भन्ने एकजना व्यक्तिले, अब कोरोनाले गर्दाखेरि त्यो त्यतिकै रहिराखेको छ।
अब डाक्टर साहब, मलाई यहाँसँग धेरै कुराकानी गर्न मन थियो यहाँको सिबीको विषयमा, तर समयले गर्दाखेरि आज नभ्याउने भयो। थप कुरा यहाँसँग म पछि पनि फेरि पनि गरि नै हाल्छु। आजको लागि यति नै, धन्यवाद, नमस्कार।
नमस्कार। त्यसैले त्यो एउटै पोइन्टमा आधा घन्टा एक घन्टा लाग्छ।